के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ? तपाईसँग संसारका सबै खुसी सुविधा छन्, हातमा महँगो स्मार्टफोन छ, तीव्र गतिको इन्टरनेट छ, तर पनि तपाई भित्रबाट कता कता बोर हुनुहुन्छ। केही काम गर्न जाँगर चल्दैन, ध्यान केन्द्रित हुँदैन र सधैँ एउटा मानसिक थकान महसुस गर्नुहुन्छ। तपाई एक्लै हुनुहुन्छ। हामी एउटा यस्तो युगमा छौँ जहाँ हामी जिउँदो त छौँ, तर हाम्रो दिमाग हामीले चलाइरहेका छैनौँ। हाम्रो दिमाग त अर्कै कुराले नियन्त्रण गरिरहेको छ। यसको पछाडि एउटा रसायनको हात छ जसलाई भनिन्छ डोपामिन। यो हाम्रो मस्तिष्कमा पाइने रिवार्ड हर्मोन हो। प्राकृतिक रूपमा यसले हामीलाई कुनै राम्रो काम गर्दा खुसी दिन्थ्यो, तर आज ठुला टेक कम्पनीहरूले यसलाई हाम्रो कमजोरी बनाएका छन्। हरेक रिल, हरेक भिडियो गेम, हरेक लाइक र हरेक नोटिफिकेसनले तपाईँको दिमागमा डोपामिनको सानो सर्ट दिन्छ। यो एउटा यस्तो नसा हो जसले तपाईँलाई बिस्तारै बिस्तारै सस्तो खुसीको बानी पारिदिन्छ। यसैले गर्दा तपाईँलाई किताब पढ्नुभन्दा रिल हेर्न सजिलो लाग्छ, किनकि किताबले तुरुन्तै डोपामिन दिँदैन। तर यो सस्तो खुसीको मूल्य कति महँगो छ थाहा छ? जब तपाईँको दिमाग सस्तो डोपामिनमा अभ्यस्त हुन्छ, तब तपाईँको फोकस गर्ने क्षमता मर्छ। तपाईँलाई साधारण काम गर्न पनि पहाड जस्तै लाग्न थाल्छ। तपाईँ शान्त बस्नै सक्नुहुन्न। एक्लै हुँदा तपाईँलाई डर लाग्छ, त्यसैले तपाईँ तुरुन्तै खल्तीबाट फोन निकाल्नुहुन्छ। हामी नसामा छौँ, हामी डिजिटल ड्रगको नसामा छौँ। हामीलाई लाग्छ मनोरञ्जन गरिरहेका छौँ, तर वास्तवमा हामी आफ्नो समय र मानसिक शक्ति बेचिरहेका छौँ। अब कल्पना गर्नुहोस्, यदि तपाईँ यो चक्रलाई तोड्न सक्नुभयो भने, यदि तपाईँले 24 घन्टा वा एक हप्ताका लागि यो डिजिटल दुनियाँबाट आफूलाई अलग राख्नुभयो भने के होला? यसलाई भनिन्छ डोपामिन डिटक्स। जब तपाईँ सस्तो खुसीका ढोकाहरू बन्द गर्नुहुन्छ, तपाईँको दिमाग सुरुमा छटपटाउँछ, तपाईँलाई बोर लाग्छ, तर त्यही बोरियता नै सिर्जनाको जन्मदाता हो। जब दिमाग शान्त हुन्छ, तब तपाईँले आफ्नो लक्ष्यलाई स्पष्ट देख्नुहुन्छ, तपाईँको ध्यान केन्द्रित हुन्छ, तपाईँको रिस कम हुन्छ र तपाईँ भित्रबाट सन्तुलित महसुस गर्नुहुन्छ। संसार जित्नुभन्दा पहिला आफ्नो दिमाग जित्नु आवश्यक छ। डोपामिनको नसा त्याग्नु भनेको संसार छोड्नु होइन, बरु संसारलाई अझ राम्रोसँग भोग्नु हो। एउटा यस्तो जीवन जहाँ तपाईँ फोनको इसारामा होइन, आफ्नो इच्छाले चल्नुहुन्छ। आजै आफैलाई सोध्नुहोस्, के तपाईँ आफ्नो जीवनको मालिक बन्न चाहनुहुन्छ कि सस्तो खुसीको दास? उठ्नुहोस्, फोन राख्नुहोस् र आफ्नो वास्तविक जीवनको नायक बन्नुहोस्। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.